दिइराख नि, नोट गर
हामीले त्यो
हामीले त्यसो भाइहरू पनि बनाइदियो होइन।
तपाईँ पनि यहीँदेखि
त्यो दिने त्यो गरेर त्यो नम्बर सम्बर अलिकति दुई तिनवटा नम्बर दिनु मिल्ने नम्बरहरू छैन, त्यो दिउँ न, तपाईँले दिनु न। त्यसमा त्यो टिप्दाखेरि
हाम्रो उहाँको होइन,
कहाँको दाइ, उत्तम दाइ कहाँको नम्बर?
होइन, हाम्रो रविजीकै सम्पर्क ब्लड दिन जाने
यो क्षेत्र सब भन्नाले यो पेरिफेरीको लागि यही नै गर्दा
दाइ हजुर,
हुन्छ, जसको दिने हो त्यो चाहिँ
नेपाल ग्यास त अहिले आएको छैन होइन दाइ, अहिले त लोकप्रिय मात्र आउने कुरा भएको छ, म आयो भने भन्छु नि है दाइ।
सम्पर्क गर्ने भयो। कसैले ब्लड डोनेसन गर्ने इच्छा व्यक्त गर्यो भने उसलाई सम्पर्क त दिनु पऱ्यो नि हामीले।
नेपाल ग्यास त होइन, आज लोकप्रिय आउने कुरा गरेको हो कोटेश्वरमा।
घुमाउने यतातिर हुनुहुन्छ।
ए ल ल, म लोकप्रिय छ नि तपाईँसँग
यतिखेर सरस्वती युवा क्लबका साथीहरू, अध्यक्षहरू र प्रहरीसँगै सहकार्यको लागि यहाँ ब्लड डोनेसन यसरी अनवरत खटिरहनु भएको छ।
दाइ? आज त लोकप्रिय आउने कुरा भएको हो दाइ, नेपाल आयो भने भनौँला नि म, आज लोकप्रिय मात्र आउने कुरा हो।
यतिखेर कोटेश्वरमा छौँ हामी।
एउटा होइन, पुरानो।
र जहिले पनि जनतासँग प्रहरी भनेर चाहिँ नि हामीले यो नारा सुनेका थियौँ। यो नारालाई चरितार्थ गर्ने काम आज यो बेलामा चाहिँ नि हाम्रो कोटेश्वर प्रहरी प्रभागबाट भएको छ। सरस्वती युवा क्लब, हाम्रो सुनिल केसी, हाम्रो उपेन्द्र दाई, हाम्रो उत्तम दाई लगायत धेरै साथीहरू हुनुहुन्छ।
दाइ यतिखेर कोटेश्वर अहिले हाम्रो सबै समाजसेवी हामी दाइ साधन भाइ यहाँको चल्दा पुर्दा युवा, चल्दा पुर्दा प्रहरी है, हेर्दा प्रहरी जस्तो पनि देखिँदैन।
हजुर, छैन,
अलि समाजसेवामा अलिकति अगाडि बढेर म पनि दिन्छु भनेर हामी चाहिँ यसरी गरिरहेको छौँ होइन दाइ।
ओके, साँच्चीकै
त्यही हो। अब ब्लड अब हामी घर घरमा जान्छौँ, प्रत्येकको घर घरमा जान्छौँ दाइ।
घर घरमा यो mobile blood donation.
Mobile blood donation हामीले जो ग्रुप च्याट गऱ्यौँ, त्यो ग्रुप च्याटमा मैले तपाईँलाई पनि राखेको छु, सायद तपाईँले हेर्नुभयो होला।
हो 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 हो
हाम्रो त्यो अब अहिले त्यो किनभने अब सबै जमघट हुने अवस्था छैन, त्यो भएको भएर चाहिँ तपाईँको घर घरमा जान्छौँ हामी।
हो हो हो
घर घरमा चाहिँ तपाईँको अब हामीले दुई तिनजनालाई सम्भव भयो भने गाडीमै दिन्छौँ, न दुई तिनजना भयो भने बाटोमा राखेर घरको साइडमा मिलाएर राख्छौँ, नत्र भने अरूलाई चाहिँ हामी यो गाडीमा राखेर एक एकजनालाई चाहिँ बोलाउँछौँ, उनको लोकेसन लिएको छौँ, फोन नम्बर लिएको छौँ, त्यो प्रत्येकलाई चाहिँ हामी घरको तल बोलाउँछौँ, घरमा त्यो गाडीमा राखेर हामी त्यसरी ब्लड गर्छौँ। हामीले चाहिँ त्यसरी गरेको छौँ।
म्याम पनि हुनुहुन्छ। एकदम एकदम राम्रो काम हो हाम्रो सुनिलको। म्यामले पनि केही थोरै अलिकति एक मिनट, किनकि यो एकदम सराहनीय काम भएको छ। अहिले हाम्रो एउटा म्याम हुनुहुन्छ, उहाँसँग थोरै एउटा लाइभ
अब अहिलेको समयमा जमघट हुन नमिल्ने भए तापनि उहाँहरूले घर घरमा गएर ब्लड कलेक्सन गर्ने होइन भन्नुभएको भएर अब यसमा हामीले पनि साथ दिया हो।
म्याम स्वागत। हजुर हजुर,
तपाईँहरूलाई सफलताको लागि शुभकामना।
फेरि हाम्रो त्यो पवित्राजी प्रहरी प्रभाग कोटेश्वरसँग धेरै मिलेर कामहरू भएको छ, धेरै।
हस्, thank you.
यो मात्र होइन,
ए
सहकार्य गर्नुभयो।
सहकार्य हाम्रो सबै कुरामा सहकार्य हुन्छ।
हजुर
क्लब, प्रहरी, सङ्घ संस्था, यहाँको जति पनि स्कुल कलेज छन् नि, यी सबै मिलेर हामी लगभग लगभग कार्यक्रम गर्दाखेरि चाहिँ लगभग लगभग अब आज त तपाईँले त्यति देख्नु भएन, अब जमघट गर्ने विषय छैन यहाँ, नत्र भए हाम्रो यो 8-10 वटा यहाँको लोकल क्लबहरूदेखि लिएर प्रहरी प्रभाग होइन, त्यसपछि अरू कलेजहरू सङ्घ संस्थादेखि लिएर हामी सबै एकै ठाउँमा भएरै काम गर्छौँ। तर आज चाहिँ अलिकति सबैलाई बोलाउन नमिल्ने भएको भएर, गाह्रो भएको भएर अहिले हामी यति मात्र देखेको, नत्र भए यहाँ तपाईँको धेरैजना हुन्थ्यो अहिले।
फेरि यसपछि घर घर त गइन्छ नि।
घर घरमा गाडी रेडी छ दाइ, ब्लड डोनेसन ड्राइभर हुन्छ, हामीले सबै रेडी बनाइसकेका छौँ।
एकदम उहाँ सर हुनुहुन्छ, मलाई उहाँ सरको चाहिँ एकदम दबङ पाराको सर जस्तो लाग्यो होइन।
उहाँ त बडी सडी नेपाल प्रहरी कति वर्ष हो दाइ राखेको तपाईँले?
नेपाल प्रहरी हो तैपनि उहाँ जहिले पनि सेवामा हुनुहुन्छ। एकपटक उहाँसँग कुराकानी गरौँ।
सर, के थोरै भनिदिनु।
जारी 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर, भर्खर ब्लड दिइसक्नुभयो हजुरले भर्खरै होइन,
एकदम
हजुर,
के भनिदिनुहोस् न सर यो बेलामा होइन?
होइन, जिउ पनि फिटेड छ।
यो बेलामा तपाईँ देश नै अब समस्यामा जुझिरहेको अवस्थामा यो ब्लड दिन पाउँदाखेरि नै एकदम खुसी लाग्छ आफूलाई होइन।
हजुर
केही अलि धेरै राम्रो काम गरेको जस्तो लागिरहेको छ सुनिल दाइ मलाई चाहिँ।
हजुर,
होइन, सबैजनाले मिलेर गर्नुपर्छ, मैले भन्दा नि यो हामी सबैले गरेको हो, सबैले गरेको।
सबैजना मिलेर, हामी सबैजना मिलेर गर्नुपर्छ होइन।
हाम्रो त्यो प्रहरीसँग सबै कुरा ती यहाँ त्यो कोटेश्वरमा कस्तो भने साथीभाइ दाजुभाइ जस्तो छौँ क्या दाइ, हामी त सबैजना दाजुभाइ जस्तो छौँ। एकले अर्कालाई जे पर्दाखेरि हामी भन्छौँ, प्रोग्राम गर्छौँ। अस्ति पनि हामीले डिस्ट्रिब्युट पनि गऱ्यौँ, सामान यहाँ वितरण पनि गऱ्यौँ, पानीदेखि लिएर ग्लोभ्सहरू सबै होइन, 50 कार्टुन पानी हामीले ल्याएर यहाँ अस्ति घर डिस्ट्रिब्युट गऱ्यौँ यही प्रहरी प्रभागमा। अब फेरि अर्को कुरा चाहिँ यो भवन चाहिँ हामीले क्लबबाटै बनाएको, फेरि यसमा कुनै पनि सरकारको तपाईँको पछि अहिले एक दुईवटा कुरामा तपाईँको लगानी भयो होला।
हो
हामी ती यहाँ दाजुभाइहरूलाई एकदम बस्नको लागि जो पुरानोमा गाह्रो भयो भनेर यो प्रहरी प्रभाग 87 लाख चान्चुन बजेट र तपाईँको जिन्सी हामी आफैले उठाएर यो भवन हामीले त्यसरी दुःख सुख गरेर बनाएको। त्यो भएको भएर पनि यो प्रति अलिकति माया आफूले दुःख गरेर पनि भएको पनि भएर होला, हामीले त्यो लगभग लगभग काम गर्दाखेरि कुनै पनि के गर्दाखेरि हामी सहकार्य गरेर सहकार्य गरिन्छ, जसरी सहकार्य गरेर त्यो काम गरिन्छ।
सहकार्य चाहिँ प्रहरीसँग सहकार्य त्यही नै हो है, हामीले प्रहरीसँग सहकार्य गर्नुपर्छ। र यतिखेर मलाई पनि खुसी लागेको छ, म पनि के मन लाग्यो आज सुनिल हाम्रो उत्तम दाईहरू यता आउनु भएको छ होइन।
हुन्छ। यतै जाउँ न।
र यो महानगरीय प्रहरी प्रभाग को चाहिँ नि प्राङ्गणमा यसरी ब्लड डोनेसन भइरहँदाखेरि साँच्चीकै मलाई पनि धेरै साथीहरूले फोन गर्नुभएको थियो। कतिको मिडियाकै साथीहरूलाई चाहिँ अहिले ब्लड छैन, कति मिडियाका साथीहरूले मलाई भन्नुहुन्थ्यो ए खै त ब्लड कहाँ गएर लिने, कसरी लिने भनेर भन्नुहुन्थ्यो।
धेरै बिजोग छ दाइ, रुवावासी छ मान्छेहरू।
र यो यस्तो चाहिँ सराहनीय काम यो बेलामा अहिले सबैतिर चाहिँ एउटा बन्द छ, कोही मान्छे घरबाट बाहिर चाहिँ निस्किरहनु भएको छैन, अस्पताल बन्द छ, मेडिकल बन्द छ, मान्छेहरू घरबाट निस्केका छैनन्, ब्लड अत्याधिक रगतको चाहिँ अभाव भइरहेको बेलामा यो सरस्वती युवा क्लब लगायतका अरू धेरै साथीहरूले घर घरमै गएर सेती ओपी क्लबहरू र कोटेश्वरमा यसरी भएको यो चाहिँ म पनि यता हामी पनि हाम्रो एक्सन फर सोसल चेन्जको टिम गोविन्द दाई, हाम्रो पवित्रा, म हिजो बेलुकासम्म यिनीहरू फेसबुकमा ग्रुप चाहिँ बनाएर यसरी चाहिँ गरौँ है भनेर भनिरहेको यो एकदम एउटा चाहिँ यो सबैले गर्नुपर्छ क्या, सबैले सिक्नुपर्छ क्या यो बेलामा होइन।
सरस्वती सेती ओपी
खल्तीमा करोडौँ पैसा छ, घरमा पैसा छ, ब्याङ्कमा पैसा छ, खल्तीमा पर्समा पैसा छ, तर यो बेलामा पैसा तिरेर रगत किनौँ नि त भन्दाखेरि पनि छैन होइन। पैसा तिरेर केही खाउँ नि त, केही कहीँ जाउँ न त घुमेर भनेर भन्दाखेरि पनि छैन। भनेपछि यो चाहिँ अवस्थामा यो भनौँ न Nepali red cross blood bank र सरस्वती युवा क्लब, सेती युवा क्लबले मिलेर चाहिँ यसरी एउटा प्रहरीसँग सहकार्य गरेर, कोटेश्वर प्रहरीसँग सहकार्य गरेर कोटेश्वरको प्रमुखले पनि उहाँलाई चाहिँ नि भनौँ न यहाँ चाहिँ के अरे ब्लड डोनेसन गर्नुभयो र घर घरमै गएर सुन्दरीहरूले गरेको यो सरस्वती युवा क्लबले गरेको मोबाइल ब्लड डोनेसन कार्यक्रम चाहिँ साँच्चीकै सराहनीय छ।
हजुर, हामी अब 20 मिनटमा त्यहाँ ठ्याक्क मेडिकल अगाडि आइपुग्छौँ। त्यो उसलाई त्यहाँ सिजनसिपको साइडमा दामोदाईको बारीमा
म पनि एक पोइन्ट रगत दिन्छु भनेर सोचिरहेको छु। म पनि अब 9 पटक भइसक्यो, अब 10औँ पटक हुन्छ होइन।
हामी 20 मिनट पछाडि त्यहाँ आइपुग्छौँ।
अवश्य पनि गर्नुपर्छ। तपाईँले कहीँ बस्नु भएको छ, घरमा हुनुहुन्छ, फेसबुक लाइभ हेर्नु भएको छ अथवा यसलाई युट्युबबाट तानेर फेरि अहिले चाहिँ धेरै साथीहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। तपाईँले हेरिरहनु भएको छ भनेदेखि यो बेलामा अझ पनि यो चाहिँ भनौँ न अवधि थपिने बेला छ, जहाँबाट हेर्नुहुन्छ अरूको लागि नै सोचौँ। घर नभएका व्यक्तिहरू छन्, अहिले भनौँ न उपचारको लागि चाहिँ काठमाडौँमा आएर अलपत्र परिरहेका व्यक्तिहरू छन्, रगत नपाएर रोएर चाहिँ भनौँ न हिँडिरहेका व्यक्तिहरू छन्।
रगत नपाएर रोएर हिँडिरहेको छ मान्छे दाइ। अहिले आफ्नो परिवार आफ्नो छोराछोरीलाई रगत नपाएर अहिले रुवाबासी छ।
आफ्नै नपाएर यसरी हात काटेर चाहिँ यसरी चाहिँ भनौँ न चाहिँ के अरे त्यो भाँडामा थापेर चाहिँ रगत दिने कुरा होइन यो होइन।
अहिले
भनेपछि यो बेलामा यस्तै खालको सराहनीय कामहरू हुनुपर्छ। तपाईँले पनि आफ्नो ठाउँमा आफ्नो गाउँमा कतैतिर त्यस्तो खालको चाहिँ नि भनौँ न सोच राख्नु भएको छ। यो सामाजिक काम सबै एकै ठाउँ धर्म गर्न कर्ममा लिइरहनु भएको छ। पुण्यको काम, रक्तदान भनेको जीवनदान हो। कसैको जीवनदान गर्न चाहनुहुन्छ, हजारौँ मान्छेहरू बिरामी छन् अहिले अस्पतालमा अलपत्र छन् होइन, अझ पनि बिरामी थपिने क्रम जारी छ। यो बेलामा यो काम चाहिँ तपाईँले आफ्नो घर घरमा बसेर केही सोच्ने हो कि, के गर्ने हो कि, अथवा सोच बनाउने हो कि, टिम बनाउने हो कि होइन, यसको लागि साँच्चीकै पहल गरौँ, सोचौँ र नजिकको प्रहरीहरूसँग पनि सहकार्य गरौँ। किनकि प्रहरीहरू भनेको जहिले पनि जनताको सेवाको लागि हो, जनताको सुरक्षाको लागि हो, जनताको भनौँ न एउटा जीवन रक्षाको लागि हो। यो बेलामा उहाँहरूले गर्नुभएको रात दिन आफ्नो ज्यानको आफ्नो परिवारको परवाह नगरिकन यसरी खटिनु भएको छ। ब्लड डोनेसनसम्म चाहिँ उहाँले आज चाहिँ के गर्नुभएको छ।
हाम्रो अहिले ग्यास वितरण पनि छ दाइ क्लबबाट, ग्यास वितरण अहिले किनभने अब मान्छेलाई सबैलाई बोलाउनु, प्रत्येक मान्छेलाई फोन गरेर एक एकजनालाई ग्यासको लागि चाहिँ अहिले हामी बोलाउँदैछौँ।
अहिले फेरि त्यही त त्यति राम्रो काम रहेछ।
लोकप्रियबाट कोटेश्वरबाट त्यो क्लबमा हामी आफै बसेर दुईजना प्रहरी राखेर हामीले सबै कुरा, किनभने मान्छे सबैजना एक ठाउँमा एकै ठाउँमा राख्ने कुरो त भएन सबैलाई, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले फोन गरेर एक एकजनालाई बोलाउँदै अहिले हामीले त्यो लोकप्रिय अहिले लोकप्रिय आएको भएर नेपाल ग्यास आएको छैन, लोकप्रिय सिलिन्डर सहित ग्यास पनि बाँड्दैछौँ।
ग्यास पनि वितरण गर्दै हुनुहुन्छ।
अहिले त्यो क्लबको अन्तर्गत म आफै पनि त्यहाँ बस्छु, त्यो हिसाबले गर्दाखेरि अहिले हामीले ग्यास पनि बाँड्दैछौँ।
भाइ चाहिँ
अहिले त्यो लोकप्रिय ग्यास हामी लगभग लगभग आएपछि मलाई फोन आउँछ, फोन आएपछि म अहिले एकछिनपछि यहाँ यो सँगसँगै मैले उता पनि लाग्नुपर्ने भएको भएर अहिले हामीले त्यो ग्यासदेखि लिएर अहिले जे जे आवश्यक छ त्यो हामीले आफै अगाडिबाट हामीले बाँडिरहेको छौँ।
ए
हामीले सक्ने चाहिँ हामीले गरेको छौँ। अब हामी बिहानदेखिबाट लागिरहेको छौँ, यही प्रोग्रामको लागि जुट्यौँ, कता कता फोन गऱ्यौँ, जुटेन भयो, ग्रुप च्याट गरेको छौँ, मान्छे भेट्ने कुरा भएन, सबैलाई ग्रुप च्याटमा हालेका छौँ। कसरी गर्न सकिन्छ, सबजना परिवार अहिले त्यो छोराछोरी बाउ आमालाई ब्लड नपाएर रोको रहेछन्।
हो, यो कसरी सम्भव भयो यो कुरो भन्नु अघि तपाईँले मोबाइलबाट भन्नुभएको थियो होइन?
यो मोबाइलबाट चाहिँ अब सबैजना हाम्रो साथी जति पनि फेसबुकमा छन् त्यो साथीहरूलाई चाहिँ हामीले एउटा त्यो ग्रुप च्याट बनायौँ। त्यो ग्रुप च्याट बनाइसकेपछि त्यहाँ हामीले त्यो तपाईँको साथीहरूलाई चाहिँ यो अस्ति हामीले यही कोटेश्वर प्रभागमा चाहिँ हामीले सामानहरू वितरण गऱ्यौँ, खानेपानीदेखि लिएर विभिन्न यो सडकमा बस्ने दाजुभाइ प्रहरीहरूलाई पनि गाह्रो हुन्छ भनेर ग्लोभ्सदेखि लिएर सबै बाँड्यौँ। अनि त्यतिखेर हामी 4-5 जना भएर हामीले त्यतिखेर कुरा गऱ्यौँ। गर्दाखेरि अनि ग्रुप च्याटमा चाहिँ अब लगभग लगभग हामी धेरैजना छौँ, त्यो ग्रुप च्याटमा चाहिँ हामीले तपाईँको त्यो सबैजनाले चाहिँ यस्तो यस्तो गर्नु पऱ्यो, अब यो त्यो अहिले राजसँग अहिले यति गाह्रो छ, यो अवस्था छ भनिसकेपछि हामीले त अहिले लगभग सबैजना ग्रुप च्याट गरेर ग्रुप च्याटबाट कुरा गरेर फोन नम्बर लिएर सबैको घरको घर साथीको घर कहाँ हो फोन नम्बर सबै लिएको छौँ हामीले।
यो बेलामा मैले यो पनि भन्न चाहेँ क्या, यो बेलामा जुन भाइको पनि गरौँ होइन, सबैजना हुनुहुन्छ। यो बेलामा फेसबुक चलाउनुहुन्छ नि, फेसबुकलाई इज्जतले चलायो भनेदेखि कसैको ज्यान बच्छ क्या। फेसबुकमा म भात खाएको अवस्था, अल्छी लागेको अवस्था, तास खेलेको अवस्था, यो अवस्था त्यो अवस्था भनेर यो बेलामा चाहिँ फेसबुकलाई दुरुपयोग नगरिदिनुहोस् क्या, कहिले पनि गर्नु।
सही कुरा, सही कुरा, एकदम एकदम दाइ,
फेसबुकमा अहिले जसरी सुनिलहरूले एउटा ग्रुप च्याट बनाएर ब्लड डोनेसन कहाँ कहाँ आवश्यकता छ, कसलाई के के समस्या छ, अथवा सडकमा भएका बेसहारा व्यवहारीहरूलाई खाना पाइरहेका छैनन्, अथवा ग्यास कसरी वितरण गर्ने, होइन, हामीले सबैजनाले मिलेर यसमा सहकार्य सबैजनाको भयो होइन।
दाइले ब्ल्याङ्केट दाइको आफ्नो ठाउँबाट दाइले पनि गरिरहनु भएको छ, ब्ल्याङ्केट बाँडिरहनु भएको छ।
यसमा हाम्रो चाहिँ उत्तम दाईहरूले गर्नुभएको छ, हाम्रो चाहिँ के अरे सुनिल भाइहरूले, यसरी प्रहरीहरूले पनि सहकार्य गरिरहनु भएको छ। यो बेलामा जसरी फेसबुकबाट एउटा साथीहरूको चाहिँ सर्कल बनाएर आज रेड क्रसलाई सम्म चाहिँ एउटा आबद्ध बनाएर चाहिँ भनौँ नेपाल प्रहरीलाई सम्म आबद्ध बनाएर एउटा राम्रो सराहनीय काम भएको छ। योबाट सिक्नुपर्छ क्या। फेसबुकमा कहिले बाटा हिँडेको अवस्था, अहिले बन्द भएको अवस्था, यो गरेको अवस्था, दिक्क लागेको अवस्था, लास गरेको अवस्था होइन, यो चाहिँ नि भनौँ न यो चाहिँ नि यो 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 के अरे चाहिँ बन्दको अवस्थामा दिक्क लाग्यो, मादल बजाएर कति नाचिरहनु भएको छ, कति डिस्को बजाएर गाइरहनु भएको छ, कति घरमा ढिँडो पकाएर खाइरहनु भएको छ, कति के गरेर, त्योभन्दा त्यो फेसबुकमा तपाईँका साथीहरूलाई त्यो देखाउने होइन कि ग्रुप बनाउनुहोस्।
अब हामी यहाँ 20 मिनटमा क्लब आइपुग्छौँ। यहाँ चौकीको कार्यक्रम सक्यो,
हामीले कहाँ के गर्न सक्छौँ, तपाईँको घरतिर के भइरहेछ, तपाईँको घर चोकतिर के छ, कसो छ, हामीले कसैलाई केही सहयोग गर्न सक्छौँ कि भोको कोही पनि नबनाउनु क्या होइन।
यहाँ हाम्रो 5 जनाको भयो यहाँ।
यो लकडाउन तर सबै लकडाउन तर सबैले खान पाउन् भन्ने खालको कुरा हो।
तपाईँको भिडियो र एउटा फोटोले मान्छेको जीवन बाँचोस् दाइ,
एउटा भिडियोले, एउटा पोस्टले, एउटा केही लेखाइले, एउटा स्ट्याटसले अरूको ज्यान बाँचोस् र अरूको जीवन बाँचोस्। हाम्रो ललितपुर प्रहरीबाट पनि आउनु भएको छ जस्तो लाग्यो मलाई। एकदम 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 खुसी लागेको छ। सरसँग थोरै कुरा गरौँ, एकदम सहयोगी सर पनि हुनुहुन्छ उहाँ।
के
एकदम खुसी लागेको छ।
लिउ न यार त्यहाँ, हे कहाँ यो चुपो लाएर आफ्नै हो सबै।
यसपालि हामीले केही गर्न सकेनौँ। यही
अहिले एकदम गाह्रो हो क्या, केही बेला म्यानेजरै गर्न सक्छ।
सर के बोल्नु पऱ्यो होइन, यो
सर केही भनिदिनु न यो अवस्थामा होइन, यसरी ब्लड डोनेसन प्रहरी प्रशासनले पनि यति धेरै सहकार्य गरेर ब्लड डोनेसन कार्यक्रम गरिराख्नु भएको छ।
अवस्थामा ब्लड डोनेसन भएको छ, सुन्नु म्यामले दिनुभयो, यो भनौँ न हामी नागरिक र प्रहरी एक हो।
मैले भनौँ अहिले म तपाईँ देखेर आएको हो, यहीँ पनि भन्नुहोस् होला कि
ए हुन्छ, यहाँ पनि भन्नुभएको छ। तर प्रहरीको चाहिँ एउटा सहकार्य सपोर्ट अलवेज छ। ललितपुरदेखि आउनु भएको छ सर होइन। र उहाँलाई चाहिँ एउटा मैले कसरी पनि चिनेको छु भनेदेखि व्यवहारिक बेसहाराहरूको लागि जहिले पनि अरू धेरै सामाजिक काममा पनि आबद्ध भएर एउटा युवा भइकन पनि जहिले पनि जनता आफ्नो उहाँको पनि ज्यान हो, उहाँको पनि परिवार छ, उहाँहरूको पनि आफ्नो भनौँ न केही एउटा घरमा बसेर चाहिँ केही गर्ने एउटा रहर इच्छा होला आफ्नो परिवारसँग बसी, तैपनि देश र जनताको लागि भनेर चाहिँ अनवरत अहोरात्र खटिनुहुन्छ। जहिले पनि नेपाल प्रहरीलाई सल्युट र मैले एउटा यसो गरेर चाहिँ एउटा आदर गर्न चाहन्छु जहिले पनि, किनकि यो एकदम ठुलो र सराहनीय काम हो।
होइन।
हिजो सानबहादुरमा भन्दै थिएँ, त्यहाँ नि अप्ठ्यारो अप्ठ्यारो भयो।
हजुर पनि थोरै बोलिदिनु न सर। भर्खरै ब्लड दिनुभयो होइन तपाईँले पनि, यो बेलामा यो अवस्थामा यति ठुलो काम, यति ठुलो सहयोग गरिराख्नु भएको छ, केही भनिदिनु न।
नमस्कार, म चाहिँ यहाँ प्रहरी प्रभाग महानगरीय प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत गर्ने हवलदार विष्णु लामा।
ए हजुर।
यो Red Cross, Nepal Red Cross सोसाइटीले चाहिँ आज एउटा ब्लड रक्तदान कार्यक्रम राख्नुभएकोमा धन्यवाद। र यो विशेष गरी अब नेपाल देशभरै मुलुकभरै भनौँ, यो कोरोना भाइरल भन्ने चाहिँ एउटा कीटाणु रहित एउटा रोग फैलिएको छ र जनमानसमा त्रास छ। अहिले अलिकति कमजोरी, आर्थिक अवस्था कमजोरी चाहिँ मानिसहरूलाई अलिकति ब्लड किन्ने अलिकति उहाँहरूसँग पर्याप्त आर्थिक स्थिति अलिकति कमजोर भएको कारणले केही अभाव पनि छन्। अनि उहाँहरू मार्फत चाहिँ हामीले दिएको रगतदान चाहिँ उहाँहरूसम्म जुन जनमानसमा कमी कमजोरी छ उहाँहरूलाई चाहिन्छ, त्यहाँसम्म चाहिँ हाम्रो चाहिँ यो धर्म एउटा धर्म पनि हो, एउटा सहयोग पनि हो, उहाँहरूसम्म पुर्याओस् र पुर्याउने जमर्को गरियोस्। भोलि अब चाहिँ रगत छैन, चाहिँ रगत पाइँदैन भन्ने खालको नहोस्। यो सहित मैले 4-5 चोटि दिइसकेको छ, तर अहिलेसम्म चाहिँ अब खासै हामीलाई आवश्यकता छैन। आवश्यकता परेमा तपाईँहरू जुनले रक्तदान गर्नुभएको छ उहाँ तपाईँहरूले पनि पाउनुहुन्छ। पछि अब तपाईँहरू अब यो जुन रक्तदान दिएको एउटा सर्टिफिकेट प्रमाणपत्रको आधारमा पाउनुहुन्छ तपाईँहरूले भन्नुहुन्छ, तर अहिलेसम्म त्यस्तो आवश्यकता परेको छैन। तर परेको बापतमा त पाउँछ होला सायद, त्यही हिसाबले पनि हामीले दिइराखेका छौँ। भोलि हामीलाई पनि एउटा चाहिँ के पाउने, भोलि अब आवश्यकता पर्दाखेरि नपर्ला भन्न सक्दैन, यो भन्ने कुरो रक्तदान हो। भोलि अब चाहिँ आवश्यकता पर्न सक्छ। त्यस्तो क्रममा चाहिँ हामीले पनि कुन माध्यमबाट रेड क्रस सोसाइटीमा गएर चाहिँ त्यसरी हामीले पाउनु पऱ्यो, हाम्रो आवश्यकता पऱ्यो, ब्लड आवश्यकता पऱ्यो भन्दाखेरि पाउनु पऱ्यो हामीले पनि। र अहिलेको स्थितिमा बिरामी भएका चाहिँ जति पनि सिक भएका जनमानस छन् उहाँहरूलाई पनि छैन भन्ने खालको नहोस् भनेर चाहिँ आज रक्तदान पनि गरियो र कार्यक्रम बेला बेलामा गरेकोमा धेरै राम्रो छ।
भर्खरै यो कोटेश्वरको प्रहरीको
हुन्छ सर, हस् हस्, thank you sir.
यति भन्दै धन्यवाद।
हामीले कोटेश्वरका स्थानीय क्लबहरू Saraswati club, CTOP club,
अब यहाँ
Sinamangal club, सामाजिक क्लब, प्लानिङ पोइन्ट क्लब लगायत सबै क्लबहरू मिलेर चाहिँ नि ब्लड डोनेसन कार्यक्रम गरिरहेकोमा अब हामी यस पछाडि सिटिओपी क्लबको अगाडि त्यहाँ दुई तिनजना हुनुहुन्छ ब्लड डोनर, त्यहाँ ब्लड डोनेसन गर्न जाने कार्यक्रम छ।
दाइसँग कुरा गरौँ।
र हामी अहिले
यता पनि बोलिदिनु पऱ्यो
होइन, अब यो मान्छेले जे भन्दा पनि हुन्छ होइन,
फेसबुकमा लाइभ गरिरहेको छु। विनयजङ
दाइको लाइभ एकछिन मैले चलाएँ, दाइ यता अर्को मिडियामा बोलिदिनु पऱ्यो र हाम्रो
हुन्छ, थोरै कुरा गरिदिनु, थोरै बोलिदिनु पऱ्यो दाइ।
मैले के
अब मैले भन्नुपर्दाखेरि हामी सामाजिक रूपमा सामाजिक सेवाको भाव लिएर सधैँ नै समाजलाई आवश्यक पर्दाखेरि आइरहेका छौँ। यसै क्रममा हामीले विभिन्न कार्यक्रम अरू गरिसक्दा आजको दिनमा चाहिँ हामी रक्तदान कार्यक्रम गर्दैछौँ र यो रक्तदान कार्यक्रम चाहिँ अरूभन्दा पृथक छ, फरक छ। यो रक्तदान मोबाइल रक्तदानको रूपमा हामीले किन भन्दा अहिले विश्व परिस्थिति र नेपालको परिवेश अनुसार जसरी यो चाहिँ नि डेडलकको अवस्था, लकडाउन भइरहेको छ, राज्य नै यो लकडाउनको लागि चाहिँ नि मान्दै लकडाउनको सरकारले दिएको लकडाउनलाई चाहिँ नि सिरोपर गर्दै हामीले मोबाइल रक्तदान कार्यक्रम यानि कि ब्लड डोनरको घर घरमा गएर उहाँसँग ब्लड लिने, सीमित व्यक्ति जाने, सामाजिक डिस्टेन्स कायम गर्ने र ब्लड लिने कार्यक्रम हामी गर्दैछौँ। यो कार्यक्रम आज हामी सबै क्लबहरू र यस विशेष गरी चाहिँ नि हाम्रो रेड ब्लड ब्लड डोनर एसोसिएसनको पहलमा यसमा सेटिओपी युवा क्लब हाम्रो रवि रिमाल हुनुहुन्छ, विशेष उहाँको क्लबमा हामी सबै क्लबहरू छौँ आबद्ध, तर इनिसिएसनको पाटोमा उहाँहरूले लिनुभएको छ र हामीले यस्तै धेरैवटा कार्यक्रमहरू गर्दैछौँ, आगामी दिनमा पनि गर्दै जानेछौँ। हाम्रो सम्पूर्ण जनमानसलाई तपाईँहरूले हामीलाई पनि भन्नुहोला कि तपाईँहरू चाहिँ बाहिर हिँड्ने भनेर भन्नुहोला। हामी कुनै कार्यको लागि सीमित समयको लागि हामीले गर्न पर्ने मापदण्ड पुरा गर्दै हामीले कम्तीमा पनि सुनिल अलि पर जाऊ, हामीले यो 1 मिटरको डिस्टेन्स सबैले पालना गर्नुपर्छ। त्यो नीति अन्तर्गत रहेर हामीले गर्दैछौँ। हामी 1 घन्टामा हामी फेरि आफ्नो घर गइसक्छौँ। यहाँहरू सबैमा हाम्रो अनुरोध के छ भने अहिले तपाईँहरूले रमाइलो कुराहरूभन्दा पनि सामाजिक सञ्जाललाई समाजमा भएको विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न, अहिले यो देखिएको कोरोना भाइरस विरुद्धको लडाइँमा एकताबद्ध जनाउन र कोरोना भाइरस एउटा पाटो होला तर सँगसँगै अरू बिरामीहरू पनि छन्, अन्ततिर पनि गाह्रो छ, ब्लडको अभाव भइरहेको छ। जसरी हामी लागिरहेको छौँ, तपाईँहरू कृपया तपाईँको विशेष जरुरी कामको अवस्था छ भने बाहिर निस्किनुहोस्, होइन भने तपाईँहरू घरमै बस्नुहोस्, क्वारेन्टाइनमा बस्नुहोस्, सेफ बस्नुहोस्। किनभने यो अहिलेको यो औषधि पत्ता नलागेको सन्दर्भमा यसको औषधि भनेकै आफू सुरक्षित घरभित्र लकडाउनमा बस्ने हो, सुरक्षित बस्ने हो, आफ्नो परिवारलाई सुरक्षित राख्ने हो र सामाजिक सद्भाव कायम गर्ने हो। फेसबुकमा पनि राम्रा राम्रा कुराहरू अपलोड गरिदिनु हुन यहाँहरू सबमा विनम्र अनुरोध गर्दै म यहाँ उपस्थित साथीहरूलाई फेरि हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँबाट केही साथीहरू हामी घर जान्छौँ र ब्लड लिने सीमित व्यक्तिहरू मात्र अर्को ठाउँमा गएर ब्लड लिनुहुन्छ। यसरी नै हामीले हाम्रो कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। धन्यवाद। यहाँहरूले यो हेरिदिनु भएकोमा पनि धन्यवाद र यसलाई मनन गर्नुहुनेछ र सामाजिक काममा अगाडि आउनुहुनेछ भन्ने कुरामा विश्वस्त हुँदै यहाँलाई पुनः धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
सरहरू पनि थोरै बोलिदिनुहोस् न सर।
थोरै। भर्खर हाम्रो ब्लड के अरे ब्लड डोनेसन एकजना भाइ पनि आएको छ,
पर जाओस् तपाईँले।
हुन्छ,
भाइ पनि एकछिन छेउमा बसेको हुन्छ। यति राम्रो काम
ठिक छ। सरहरूले पनि केही भनिदिनुहोस् न सर यो बेलामा।
दाइको फेसबुकबाट मैले लाइभ उमा बोलिरहेको छु।
हजुर।
विनय
म जनक खड्का,
हजुर।
भाइको पनि
ब्लड डोनेसन नेपाल काठमाडौँको उपाध्यक्ष।
भर्खर ल ब्लड दिनुभयो भाइले, कस्तो लागेको छ तपाईँलाई यो अहिले नयाँ परिवेशमा यसरी ब्लड दिँदाखेरि?
र हामीले विश्व महामारी फैलिरहेको अवस्थामा कोरोनाको कारणले गर्दाखेरि यस्तो त्रसित अवस्था हामीलाई यसले हामीलाई ब्लडको क्षेत्रमा पनि निकै अप्ठ्यारो महसुस गराएकै हो। र हामीले यस ब्लड डोनेसन नेपालले हामीले हाम्रो कमिटीमा सल्लाह गरेर के कसो गर्दा सहज हुन्छ त, हामीले सहज रूपमा ब्लड कसरी उपलब्ध गराउन सक्छौँ भन्ने हामीले मध्यनजर गर्दै हाम्रो निर्णयअनुसार, हाम्रो कमिटीले निर्णय गरे अनुसार हामीले भक्तपुर ब्लड ब्याङ्कसँग समन्वय गर्दै हामीले अस्तिबाट यो कार्यक्रम सुरु गरेका छौँ। हाम्रो अस्ति किर्तिपुर एरियामा गऱ्यौँ, हिजो लगनखेल, हिजो हामीले सोह्रखुट्टे, लाजिमपाट लगायत क्षेत्रमा गर्दै आज कोटेश्वर क्षेत्रमा हामीले गर्दैछौँ। र हाम्रो भोलि पनि हाम्रो कार्यक्रम छ, भोलि हाम्रो सीतापाइला एरियामा छ। यसै गरी हामीलाई हाम्रो फेसबुक, हाम्रो भाइबर, हाम्रो इमो, हाम्रो वाट्सएप हाम्रो नम्बर छ, त्यो तपाईँले पनि लिन सक्नुहुनेछ।
धन्यवाद दिने।
हाम्रो 9851026640 त्यो नम्बर तपाईँले सबैले जोडिन सक्नुहुन्छ। हाम्रो भाइबर ग्रुप 9851026640 त्यो नम्बरमा तपाईँहरू सबै जोडिन सक्नुहुन्छ।
फेरि भनिदिनुहुन्छ।
त्यहाँ हामीलाई हाम्रो भाइबरमा त्यहाँ तपाईँहरू जोडिन सक्नुहुन्छ। तपाईँलाई आवश्यक पर्दाखेरि त्यो ब्लडको व्यवस्था त्यहाँबाट पनि हुन्छ। र अहिलेको अवस्थामा विशेष गरी अहिलेको हाम्रो यो लकडाउनको अवस्थामा हामीले कसरी उपलब्ध गराउन सक्छौँ भन्ने छलफल गर्दै जाँदा आज हामीले जसरी गरेको त्यही ढङ्गले हामीले कुनै पनि क्षेत्रमा तपाईँहरूको एरियामा पनि तपाईँहरू ब्लड डोनर्स हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। हाम्रो भाइबरमा तपाईँहरू आउन सक्नुहुन्छ, हाम्रो इमोमा आउन सक्नुहुन्छ, हाम्रो वाट्सएपमा आउन सक्नुहुन्छ, तपाईँहरू हाम्रो फेसबुकमा पनि हामी गरिरहेका छौँ।
दर्शकवृन्द, मैले एउटा कुरा अहिले
तपाईँहरू सबै जोडिन सक्नुहुन्छ। तपाईँहरू घरमै आएर हामीले तपाईँको घरमा आएर तपाईँहरूसँग हामीले ब्लड सङ्कलन गरेर हामी जानेछौँ।
मैले विनय जसले मेरो यो लिइरहेको छ अथवा मलाई लाइभ देखाइरहेको छ विनयजङ बस्नेत, उसलाई मैले 15 वर्षपछि भेटेँ।
र अहिले बिरामीको लागि सहज रूपमा हामीले कसरी हुन्छ त्यो उपलब्ध गराउनको लागि हामीले गर्दैछौँ। यो विशेष त हाम्रो आह्वान हाम्रो ब्लड डोनेसन नेपाल काठमाडौँ जिल्ला, ब्लड डोनेसन नेपाल, हाम्रो ब्लोदान केन्द्र, यो दुईटा हामी मिलेर हामीले आफैले गर्दैछौँ।
बिचमा मैले उसलाई खोजिरहेको थिएँ, तर 15 वर्षपछि भेट्दाखेरि मैले उसलाई एउटा अवस्था प्राङ्गणमा शव दान गरिरहेको अवस्थामा भेटेको बेवारिसे शवहरू।
हामी आफै घर घरमा गएर हामीले चाहिँ यो ब्लड सङ्कलन गर्ने कार्य गर्दैछौँ।
त्यो दिन उसले एउटा चितामा दुईटा शव दान गर्दै थियो र मलाई अहिले पनि याद छ, त्यो शव 331 नम्बर र 232 नम्बरको थियो।
ब्लड डोनेसन नेपाल जस्तो हामीले अहिले हाम्रो लोगो हेर्नु होला, हामी लोगो सहितको हाम्रो ज्याकेट लगाएर आएका छौँ। अनि सँगै मेरो सँगै उभिरहनु भएको छ हाम्रो उहाँ केन्द्रको जो उहाँले भन्नुहुन्छ।
यो त्यही विनयजङ बस्नेत हो उसको मैले एउटा फेसबुकमा मैले सायद मैले अहिले त्यो टाइप गर्दै थिएँ आज दिउँसो बिहान मात्रै, म त्यो अहिले दिउँसो अपलोड गर्छु।
नमस्कार, म उज्जवल केसी, ब्लड डोनर एसोसिएसनको केन्द्रीय सचिव बोल्दैछु। तपाईँहरू भ्युवर्सहरूको लागि सर्वप्रथम नमस्कार छ।
एउटा कुलतमा, एउटा रक्सीको कुलतमा फसेर उसको त्यो चाहिँ नि एउटा हेऱ्यो भने पनि कसरी बाँच्यो होला भनेर लागेको अवस्था, परिवारसँग छुटिसकेको अवस्था, बुवा आमासँग ग्याप भएको अवस्था, उसले आफूले ऊ एउटा चाहिँ बाँचेर फर्किन्छ कि फर्किँदैन भन्ने मैले त्यो देखेको अवस्था, त्यो अवस्थाबाट फर्केर आएर आज समाज सेवामा एउटा उदाहरणीय व्यक्तित्वको रूपमा स्थापित भइरहेको विनय।
हाम्रो जनकजीले भन्नुभयो जस्तो नै हामी यो जुन सङ्क्रमणीय अवस्थामा जुन रहेका छौँ, जुन कोरोना भाइरसको महामारीबाट हामी आक्रान्त छौँ, यसमा ब्लड डोनर एसोसिएसनले ब्लडको अभावलाई कसरी पूर्ति गर्न सकिन्छ भन्ने सोचाइलाई चाहिँ के भए पनि हल गर्नको लागि चाहिँ घर दैलोमा नै गएर डोनर्सहरूकामा ब्लड कलेक्सन गर्ने र केही मात्रामा भए पनि जुन अभावको अवस्थालाई परिपूर्ति गर्ने उद्देश्य लिएको छ।
उसले खालि व्यवहारिक शव मात्रै दान गरेको छैन, उसले बा आमा घर निर्माण गरिदिएको छ।
यसको लागि चाहिँ हाम्रा कार्यकर्ताहरू, हाम्रा सदस्य साथीहरू भक्तपुर, काठमाडौँ, पाटनमा विभिन्न क्षेत्रहरूमा खटिराख्नु भएका छ र हिजो हामीले कुनै क्याम्पहरूमा ब्लड ब्याङ्कमा गएर ब्लड डोनेसन गर्थ्यौँ भनेदेखि आज चाहिँ हामी ब्लड डोनर्सहरूलाई नै घर घरमा खोजी खोजी जसले जसले डोनेसन गर्न चाहनु भइरहेको छ, जो रेगुलर ब्लड डोनर्स हुनुहुन्छ उहाँहरूको घर घरमा नै पुगेर हामीले रगत सङ्कलन गर्दैछौँ।
उसले आज हिजो राति दिन दुखी सडकमा सुतेका चाहिँ नि केही नभएका सडक बालबालिकाहरूलाई अथवा सडकमा सुतेका व्यक्तिहरूको लागि दैनिक खाद्यान्न बाँडिरहेको छ। हामीलाई पनि कोरोनाको डर छ, उसलाई पनि कोरोनाको डर छ, तपाईँहरू सबैलाई कोरोनाको डर छ, तर कोरोनाको डरको बिचमा पनि व्यक्तिको लागि घर बनाउन सकिन्छ भन्ने कुरा पनि सँगै लिनुपर्छ। हामी समाजसेवा गर्नलाई, दिन दुखीको सेवा गर्नलाई हामीले चाह्यौँ भने सबै कुरा मिलाएर गर्न सक्छौँ, गर्नु पनि पर्छ, सबैले गर्नुपर्छ भन्ने पनि होइन, तर तपाईँले आफ्नो आफ्नो ठाउँमा बसेर सहयोग पनि गर्न सक्नुहुन्छ।
यसबाट निश्चित रूपमा अहिलेको अवस्थामा हिजोभन्दा ब्लडको माग पनि कम नै भएको छ।
तपाईँ आफै फिल्डमा खटिनुपर्छ भन्ने छैन, कोही फिल्डमा खट्छ।
हस्पिटलहरू धेरैजसो बन्दको अवस्था छ, स्वास्थ्य सङ्घ संस्थाहरू बन्दको अवस्थामा छ, तर पनि केही माग त निश्चित रूपमा छ।
यी सुरक्षाकर्मीहरूको, स्वास्थ्यमा सम्बन्धित व्यक्तिहरूको आज हामीले मनोबल उच्च बनाउनु जरुरी छ, किनभने हामीले इटली जस्तो सम्पन्न देश, स्पेन जस्तो सम्पन्न देश, अमेरिका जस्तो विकसित देशको पनि हालत देखिसक्यौँ।
त्यहाँ बिरामीहरू हुनुहुन्छ, रगतको नियमित रूपमा जसलाई आवश्यक हुन्छ उहाँहरूलाई अझ यसको महत्त्व, यसको अपरिहार्यता अहिले बढेको छ।
यदि कोरोना भाइरस भित्रियो भने तपाईँ हामीले केही गर्न सक्दैनौँ। उसको बिना भगवान प्रभु हुनुभन्दा बाहेक केही गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो घरसँग भएको एउटै मात्र विकल्प हो, अहिले त्यसलाई भित्रिन नदिने, त्यसको लागि सुरक्षित ढङ्गले बस्ने, दूरी कायम गर्ने र यी सबै कुरामा हामीले गरेको सहयोग केही समयको लागि हामीले यी कार्यहरू गर्दैछौँ।
उहाँहरूको लागि पनि यो यस्ता खालका कार्यक्रमले टेवा पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। ब्लड डोनर एसोसिएसनले यसको उद्देश्य अनुरूप नै यो कार्यहरू गरिरहेको छ।
अब हामी पनि गर्नतर्फ गर्न बस्छौँ, तर आवश्यक पऱ्यो फेरि हामी बाहिर आउँछौँ र सबै मापदण्ड पुरा गरेर मात्र काम गरेका छौँ।
हस्, धन्यवाद।
यही कुरा यहाँलाई अनुरोध गर्दै सामाजिक भाव र सामाजिक सद्भाव तपाईँले तपाईँको घरमा बसेर सामाजिक सञ्जाल मार्फत पनि गर्न सक्नुहुन्छ भन्ने यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद।
दाइकै फेसबुकबाट दाइले मेरो कुरा गरिदिनु भयो, कस्तो खुसी लाग्यो। तर मैले दाइको बारेमा फेरि पनि भने, दाइले जति पनि मेरो बारेमा कुरा जुन कर्म गरिराख्नु थियो, त्यो कर्म गर्नको लागि प्रेरित गर्ने पनि होइन वास्तविकता। त्यो बेलामा मैले कतिपय हामी जस्ताहरू अल्लारे युवाहरू थियो, त्यो बेलामा उत्तम दाइले देखाएको बाटोमा हामी हिँड्न सकेनौँ। दाइले ए यसो गर बाबु, नगर बाबु, यो नखा बाबु भनेको बाटोमा हामी हिँड्न सकेनौँ, गरेनौँ, मानेनौँ होइन। तर त्यो बेलादेखि नै दाइ जहिले पनि कोटेश्वरमा रहेर जहिले पनि सामाजिक सद्भावका कुरा, जहिले पनि सामाजिक एकताका कुरा जहिले पनि गर्नुहुन्थ्यो।
भरि भनेको सर त नबनाउनु अर्को पनि छ कि एउटा ग्यास पसलको।
र त्यो मध्येको अरू धेरै कोही बाहिर गए, कोही विदेश गए, कोही राम्रा काम गर्दैछन्, त्यसमध्येको एकजना अलि एउटा कर्म गर्न योग्य भएको व्यक्ति म पनि हुँ।
अब हामी
उत्तम दाइको एउटा साथ सपोर्ट जहिले पनि गर्नुभयो।
लाइभ हेरिरहनु भएको छ। यदि तपाईँहरूलाई पनि ब्लडको खाँचो परेको छ, कोही एकदमै बिरामी अवस्थामा छ भने चाहिँ अघि दिएको नम्बरमा चाहिँ कल गर्न सक्नुहुनेछ। तपाईँहरूले यो लाइभ चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि यो सम्बन्धित ठाउँसम्म पुगोस् र बिरामीसम्म पुगोस् र बिरामीले चाहिँ ब्लड पाओस्, हाम्रो त्यही उद्देश्य पनि हो। र यदि तपाईँहरू ब्लड दिन चाहनुहुन्छ भने पनि तपाईँहरूले त्यो नम्बरमा चाहिँ कल गर्न सक्नुहुनेछ।
ल हजुर अनि म्याम, अहिले ठ्याक्कै कोटेश्वर चोकमा हामी यतापट्टिबाट के भनौँ, एम्बुलेन्स मात्रै हिँडिरहेको छ। ओके,
यतिखेर लाइभ हेरिरहनु भएको छ सबैजनालाई नमस्ते। यतिखेर हामी कोटेश्वरमा आइपुगेका छौँ। हाम्रो एक्सन फर सोसल चेन्ज पनि नन हेल्थ बेवारिसी बेसहाराहरूको लागि नै हामी कुदिरहेका छौँ, कहाँ के के छ, कस्तो अवस्था छ भनेर। र आज यहाँ चाहिँ सरस्वती युवा क्लब र प्रहरी को सहकार्यमा चाहिँ ब्लड डोनेसन कार्यक्रमहरू भइरहेको छ र हाम्रो एक्सन फर सोसल चेन्ज र विनय जङ बस्नेत सर पनि ब्लड दिने तयारी गर्दै हुनुहुन्छ।
हाम्रो पनि
र यदि यो अवस्थामा यो बेलामा चाहिँ मान्छेहरू एकदमै बिरामी हुने अवस्था, ब्लडको खाँचो परेको अवस्था छ र यति ठुलो काम, यति ठुलो महान काम गर्नु भनेको धेरै ठुलो हो। त्यसैले यदि तपाईँहरू पनि ब्लड दिन चाहनुहुन्छ र ब्लड दिनु भनेको कुनै त्यो नराम्रो कुरा पनि होइन, ब्लड दिनु भनेको झन् आफूले सफा राख्नु एकदमै राम्रो कुरा पनि हो। यदि त्यस्तो छ भने चाहिँ अघि भर्खरै एकजना सरले नम्बर दिनुभएको छ, त्यो नम्बरमा चाहिँ कल गर्नु होला। यदि ब्लडको खाँचो छ भने पनि तपाईँहरूले त्यो नम्बरमा फोन गरेर चाहिँ ब्लड उपलब्ध पनि गर्न सक्नुहुनेछ। यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि यो सम्बन्धित ठाउँसम्म पुगोस् र बिरामीसम्म पुगोस् र बिरामीले ब्लड पाओस्। र यदि तपाईँ ब्लड दिन चाहनुहुन्छ भने पनि त्यो नम्बरमा चाहिँ तपाईँले चाहिँ फोन गर्न सक्नुहुनेछ भन्ने जानकारी सबैजनालाई।
हस्, धेरै धेरै धन्यवाद पवित्र म्याम। र अब चाहिँ फेरि हामी यहाँबाट चाहिँ भक्तपुरबाट विष्ट सरले फोन गर्नुभएको छ, फेरि हामी यहाँ भक्तपुर हुँदै टिचिङ जान्छौँ।
ओके, थोरै जानकारी दिनु होला।
र यतिखेर हामी अहिले कोटेश्वर चोकमा छौँ, ब्लड डोनेसनको काम सकिया छ। यो अब सकिसकेपछि हामी यहाँबाट भक्तपुर पुग्छौँ। अब त्यहाँबाट आज व्यवहारिक शवहरूको पनि सद्गत गर्नु छ र यो व्यवहारिक शवको सद्गत गरिरहँदाखेरि हामी चाहिँ नि यो ब्लड डोनेसनको चाहिँ नि भनौँ न कामहरू सिद्धियो। मैले पनि ब्लड दिने भन्ने चाहिँ एउटा सोच बनाएर आएको छु। यो सिद्धाएपछि हामी आज दुईवटा व्यवहारिक लासहरू छन्, यो दुईवटा व्यवहारिक लासलाई सद्गत गर्नको लागि हामी दिउँसो टिचिङ अस्पतालबाट पशुपति आउँछौँ। त्यसपछि चाहिँ नि हामी यता एन्जिलाइट पर्छ, त्यसपछिबाट चाहिँ नि हामी ठिक छ, लाइभ गइरहेको छ, लाइभ चाहिँ छ, यो सबैलाई चेतना दिनुपर्छ हाम्रो। र त्यसपछि चाहिँ नि हामी यो बेलुका साँझमा चाहिँ नि आज कोटेश्वर आसपासमा यस्तै व्यक्तिहरू छन् धेरै, फेरि हेरौँ त्यो सडकमा हिँडिरहनु भएको छ, हातमा पोका बोकेर सडकमा यस्तै खालको व्यक्तिहरू धेरै अझ पनि देखाउँ परसम्म हिँडिरहनुहुन्छ, उहाँको बस्ने ठाउँ छैन। यस्ता व्यक्तिहरू छन् सडकमा, कोही पनि नाङ्गै बस्न नपरोस् भन्ने भावना। उहाँहरूको लागि चाहिँ नि हामीले बेलुका आज चाहिँ कोटेश्वर आसपास, बालकुमारी, कोटेश्वर यतापट्टि यो सिटिओपी मार्ग हुँदै यो भेगमा रहेका सडकमा पेटीमा बस्ने ती व्यवहारिक बेसारहरूको लागि थोरै खाद्यान्न, थोरै लत्ता कपडा छन् हामीसँग, थोरै अब मन्डी कम्बल छन्। हाम्रो चाहिँ साथी विश्वराज कार्कीले पनि हामीलाई हेल्प गरिरहेको छ, अरू धेरैले हामीलाई सपोर्ट गर्नुभएको छ, हौसला दिनुभएको छ। हामी आज चाहिँ नि कोटेश्वरको आसपासमा बेलुका राति चाहिँ नि 8 बजे पछाडि त्यो व्यवहारिक र बेसारलाई खाद्यान्नसहित कम्बल, किनकि सबैले खान पाउनुपर्छ यो बेलामा। र फेसबुक, मैले फेरि पनि भने, फेसबुकलाई एकदम फेसबुकमा चाहिँ नि राम्रा पोजिटिभ कुराहरू लेखेर अरूलाई पनि इन्करेज गर्ने काम गरिदिनुहोस्। र यसमा बोर लागेको अवस्था, खाना खाएको अवस्था भन्ने भन्दा पनि आज यदि अब हाम्रो चाहिँ नि अब एउटा युवा पत्रकार, युवा समाजसेवी, महिला समाजसेवी, एक्सन फर सोसल चेन्जको महिला विभाग प्रमुख, ब्लड डोनेसन पवित्राले आज म पनि गर्छु भनेर भन्दै थिइन्। उनले आजभन्दा 5-6 महिना के 2-3 महिना अगाडि मात्रै ब्लड डोनेसन भक्तपुरमा ज्ञान साईकै टिमसँग चाहिँ बसेर त्यो बेलामा ब्लड डोनेसन गरेको, र आज चाहिँ नि डाक्टर साहबले पनि हुँदैन भन्नुभयो। र यो जहिले पनि सेवामा अनवरत रूपमा हामी लागिरहनु भएको पवित्रा लामाको फेसबुक लाइभबाट पनि यसरी मैले केही कुराहरू भन्न पाएँ। हामी जहिले पनि अनवरत सेवामा छौँ, गर्नुपर्छ, सकेको गर्ने हो, सकेसम्म गर्ने हो। सबैले साथ सपोर्ट हौसला दिनु हस्।
हाम्रो एकजना दाइले हेरिरहनु भएको छ, हाम्रो माननीय सामाजिक अभियन्ता तीर्थ लामा दाइले नै हेरिरहनु भएको छ।
ओ तीर्थ दाई नमस्ते, जय नेपाल दाई, जय नेपाल, जय नेपाल तीर्थ दाई।
दाइ नमस्कार है। दाइलाई हामीले एकदम सम्झिरहेको छौँ र तपाईँलाई सम्झिने व्यक्ति पनि हो, बेवारिसे लासहरूलाई व्यवस्थापन गर्नुहुन्छ, विनयजङ बस्ने सर पनि हुनुहुन्छ होइन।
तीर्थ दाई एकदम खै भेट्नु मन लाग्यो, दाईसँग भेटघाट त्यत्तिकै भयो। जहिले पनि पवित्राले तीर्थ दाईको त्यो मन्त्री भएको बेलामा मन्त्रीको गाडी चढेर हामी तीर्थ दाईले हामीलाई कति माया गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ, जहिले पनि हाम्रो चाहिँ यो सामाजिक कामलाई माया गर्नुहुन्छ भनेर जहिले पनि हाम्रो कुरा मात्रै सुनिरहेको दाई, तपाईँ साँच्चीकै सामाजिक एउटा सेवक हो, तपाईँ राष्ट्रको सेवक हो, देश र जनताप्रति माया गर्ने व्यक्ति हो हाम्रो तीर्थ लामा दाई पनि। र प्रायः जसो सबै लामा समुदायका व्यक्तिहरू मनकारी हुन्छन्, सहयोगी हुन्छन् र तपाईँले अवश्य पनि हामी दाईसँग भेट्ने एउटा इच्छा छ। र यो व्यवहारिक लास बेसाराहरूको लागि, आश्रमको लागि र हाम्रो तपाईँकै चेली एउटा पवित्र लामाले गरिरहनु भएको सामाजिक सेवामा पनि सहकार्य गर्न पाउने साथ छ है दाई, हामीलाई आश लिएका छौँ। सबैलाई भन्न खोजेको मैले सामाजिक काम सबैको काम। तीर्थ दाई जय नेपाल, जय होस्, नमस्ते।
हस्।